संसदलाई प्रभावकारी र उत्तरदायी बनाउनमा प्रमुख प्रतिपक्ष दलको भूमिका महत्त्वपूर्ण हुन्छ। तर पछिल्लो समय प्रमुख प्रतिपक्ष दल एमालेका केही गतिविधिहरू संसदीय मूल्य मान्यता विपरीत छन्। जनताको मुद्दा भन्दा पनि एमाले सरकारसँग प्रतिशोध साध्नका लागि कसिएको छ। राष्ट्रका महत्त्वपूर्ण विषयमा सत्ता पक्ष र प्रतिपक्ष एक हुनुपर्ने हो। तर पछिल्लो समय संसदमा दलहरूबीच ध्रुवीकरण बढ्दै गएको छ। एमाले गृहमन्त्रीको राजीनामा नै माग गरेर बेल घेराउ गरेपछि बुधबारको संसद बैठक नै स्थगित गर्नु पर्यो। भ्रष्टाचार जस्तो विषयमा राजनैतिक दलहरू एक हुनुपर्नेमा एक अर्काको विरुद्ध लागेका छन्। विगत लामो समयदेखि नेकपा एमालेको संसदीय गतिविधि हेर्दा सन्तोषजनक भने छैन। संसदमा 100 किलो सुन काण्ड, ललिता निवास प्रकरण, एमाले सांसद कोइरीको विषय, पशुपतिनाथ मन्दिरको सुनको जलहरी काण्ड, मुर्रा भैँसी, भुटानी शरणार्थी लगायतका विषयमा प्रश्न र आक्रामक आवाज उठाउँदै आएको छ।
सम्माननीय सभामुख महोदय, हामीले यो सुन तस्करीको प्रकरणलाई लिएर माननीय सदस्यहरूले आफ्ना विचार राख्न पाउनु पर्यो भनेर उहाँहरूले भनिरहँदाखेरि हामी त्यसलाई सम्मान गर्यौँ र त्यो सुन तस्करीहरू को को हुन्, उनीहरूमाथि खोजबिन हुनु पर्यो, कारवाही हुनु पर्यो भन्ने सन्दर्भमा माननीयहरूले यो विषयहरू राख्ने कुरा स्वाभाविक थियो। त्यस कारणले हामीले यो राउन्डका निम्ति हामीले सदाशयता देखायौँ र हामीले चाहिँ यो ग्राउन्डलाई अगाडि बढाउने कुरामा सहमत भएका हौँ। तर सभामुख महोदय, हामीले बारम्बार भनिरहेका छौँ, यो 2-3 महिनाको अवधिमा 20-22 क्विन्टलभन्दा बढी सुन यहाँका गृहमन्त्री अर्थमन्त्रीको संरक्षणमा उहाँहरूको सेटिङमा सुन भित्रिएको छ। यो सामान्य विषय होइन। यो अन्तिम पटक भेटिएको 1-1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको हो सभामुख महोदय। यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यस कारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौँ यसमा एउटा उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी त्वरणका साथ उभिएका छौँ। सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यस कारण उच्चस्तरीय छानबिन समितिका निम्ति रुलिङ होस्, अन्यथा हामीले यो बैठक अगाडि बढ्न दिन सक्ने स्थिति छैन। सभामुख महोदय, यो यहाँ राख्न चाहन्छु।
100 किलो सुन काण्ड। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको झण्डै 100 किलो सुन काण्डको विषयलाई लिएर प्रतिनिधि सभामा हंगामा मच्चिएको छ। बुधबारको बैठकमा सुन काण्डको विषयलाई लिएर सांसदहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै हंगामा मच्चाएपछि प्रतिनिधि सभाको बैठक साउन 15 गते बस्ने गरी स्थगित भएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै अधिकांश सांसदहरूले बैठक अवरोध गरेपछि बैठक साउन 15 गतेसम्मका लागि स्थगित गरिएको हो। गत साउन 3 गते हङकङबाट काठमाडौँ आएको क्याथे पेसिफिकको उडानमा एयर कार्गो मार्फत स्कुटरको ब्रेक सुमा लुकाएर ल्याएको 1 क्विन्टल सुन विमानस्थल स्थित भन्सार गेटबाट राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। पशुपति जलहरी काण्ड। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा पशुपतिनाथको मन्दिरको गर्भगृहमा चाँदीको जलहरीको स्थानमा सुनको जलहरी लगाउने निर्णय गर्दै त्यसको कार्यान्वयन समेत गरेका थिए। पशुपतिनाथ मन्दिरको दर्शन गर्न गएका बेला उनले सुनको जलहरी राख्न सरकारले 30 करोड दिने घोषणा गरेका थिए। 2077 फागुन 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिनाथ मन्दिरको गर्भगृहमा रहेको शिवलिङ्गमा 96 किलोको सुनको जलहरी राखिएको थियो। त्यसअघि रहेको चाँदीको जलहरीलाई विस्थापित गर्दै सुनको जलहरी राख्ने विषयमा त्यो बेला निकै विवाद समेत भएको थियो। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले पशुपतिमा सुनको जलहरी राख्दा करोडौं रुपैयाँ बराबरको सुन हराएको आशंका गरेको थियो। सो 59औं वार्षिक प्रतिवेदनमा पशुपतिमा सुनको जलहरी राख्दा 10 किलो सुन हिनामिना भएको उल्लेख गरिएको छ। 2070 सालमै पशुपति विकास कोषले राख्ने भनेको सुनको जलहरी विवाद भएपछि तत्काललाई रोकिएको थियो भने ओली प्रधानमन्त्री भएका बेला झण्डै 1 अर्ब रुपैयाँमा 108 किलो सुनको जलहरी राख्ने प्रक्रिया अघि बढेको थियो। 108 किलो सुनको जलहरी राख्न 80 करोड रुपैयाँ खर्च लागेको कोषले बताए पनि महालेखाको प्रतिवेदनले भने करोडौं रुपैयाँको सुन हराएको आशंका गरिएको थियो। संसदमा ओली प्रधानमन्त्री भएका बेला सुनको भन्दै पित्तलको जलहरी राखेको आरोप लगाएपछि एमाले बैठक अवरुद्ध गरेको थियो। तर बैठकमा लगाएको आरोप तथ्यहीन र आधारहीन रहेको बताइएको छ। के हो एमाले सांसद कोइरीको विषय? नेकपा एमालेका फरार सांसद लक्ष्मी महतो कोइरीको अनुपस्थितिलाई सभामुख घिमिरेले बिरामी परेको भनेर सूचना सुनाएपछि बैठकमा हंगामा भएको हो। सभामुखले कोइरीलाई बिरामी भने लगत्तै कंग्रेस, माओवादी र रासोपाका सांसदले उठेर विरोध जनाएका थिए।
रासोपा सभापति रवि लामिछानेले फरार अभियुक्तलाई बिरामी करार गर्ने कुरा मान्य नहुने बताएका थिए। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखक र माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले समेत विरोध जनाएका थिए। संसदमा तीन दलका सांसदहरूले उठेर विरोध जनाएपछि प्रतिनिधि सभाको बैठक आधा घण्टाका लागि स्थगित भएको थियो। सशस्त्र प्रहरी असै थमन विक हत्या प्रकरणमा उच्च अदालत जनकपुरले कोइरीलाई थुनामा राखेर मुद्दा पुर्पक्ष गर्न आदेश दिए पनि उनी फरार छन्। अनेक यस्तै गतिविधिका कारण एमाले चर्चामा रहिरहन्छ। एमाले उठाएको विषयवस्तु कतिपय सत्य तथ्यमा आधारित हुन्छ भने कतिपय तथ्यहीन हुने गर्छन्। तर यसरी संसदमा हरेक समय अवरोध जनाउनु कतिको जायज हो, यो प्रश्न भने उठ्ने गरेको छ।